साथीहरू लास्टै यार यो सिट है एकदम मुनि गयो हेर्नु न, यहाँ दब्बेछ, चाक दुखेर आमामा बस्नै नसक्ने। यसले त मलाई त रोगै निम्ताउँछ जस्तो छ है। उहाँ हाम्रो एउटा साथीको पसल छ, यहाँनिर सोध्नु मन लाग्यो, ठ्याक्कै आउँदा आउँदा यहाँ बाटोमा भेट भयो, देखेँ भनौँ न, भेट भयो भन्दा नि यहाँ गाडी आउने हो कि फेरि आज शनिबार, तर त्यस्तो भिड हुँदैन ल। ठ्याक्कै आउँदा आउँदा यहाँ देखेँ, अब मलाई कुरा गर्नु मन लाग्यो ब्रदरसँग। लास्टै यार चाक दुखेर आमामा यहाँ भनौँ न गाह्रो कि बस्नै नसक्ने है। यहाँ ठ्याक्कै हाम्रो साथीको सिट पसल रहेछ, सोधौँ है के कति पर्छ न, भ्याउँदैन जस्तो छ फेरि ब्रदरको यस्तो कन्ट्याक्टको काम हुन्छ जस्तो छ। हेलो नमस्ते, त्यो मेरो सिट बिग्रिएको थियो कि त्यो गाडीको अगाडिको ड्राइभर सिट, के अर्डर दिनुपर्ने हो कि के हो तपाईँहरूकोमा?
अर्डर दिनुपर्छ।
कति हो त्यसको?
त्यसको 500 रुपियाँ पर्छ। रिपेयर गरेकोलाई। नयाँ तेरो बनाउनु पऱ्यो भने 2000 पर्छ।
ए नयाँ। अनि मेरो त स्पन थप्नुपर्छ क्या, म त बस्दा बस्दा त्यो मेरो मैले त किनेको 3 महिना भयो होइन। त्यो चाहिँ कस्तो रहेछ भने त्यो बस्ने सिट हुन्छ नि हाम्रो, त्यो बस्ने सिटमा चाहिँ तपाईँको एकदम त्यो भनौँ न त्यसलाई चाहिँ के भन्छ त्यस्तो दबिसकेको रहेछ, स्पन हालेर बनाउनु पर्ने के।
स्पोन्ज थपेर गऱ्यो भने 500 रुपियाँ राखिदिनु भयो।
जम्मा 500मा बन्छ। तर तपाईँहरूको काम हेर्दाखेरि त अनि भ्याउँदैन जस्तो छ। अनि के अर्डर दिनुपर्ने के?
अर्डर दिनु पऱ्यो।
अर्डर दिनु पऱ्यो। अनि
अब अहिले चाहिँ यो कम्पनीको सिट आएको छ यो।
हजुर।
यो 100 पिस बनाउनु छ। त्यही भएर चाहिँ 3-4 दिन प्याकै छ।
त्यो हेर्नुपर्छ कि तपाईँले नहेरिकन थाहा हुँदैन, हेर्नु पर्दैन।
अनि यो चाहिँ पर्दैन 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 त्यो बनाउनु।
डिजाइन चाहिँ के हो यस्तो खतरा खतरा हुँदो रहेछ, मैले ठ्याक्कै यहाँ देखेँ रोकिहालेँ है। सिट यही हो तपाईँले भनेको के सोफा सिट भने यही हो क्या? यही हो सोफा सिटहरू। ठ्याक्कै यहाँ आउँदा आउँदा देखेँ है साथीहरू, अनि एकदम चाक दुख्यो क्या मेरो यो बस्दा बस्दा यार। कस्तो हुँदो रहेछ आनन्दले बसेर हेरौँ है त। ए आनन्द त आनन्दै हुँदो रहेछ यार। ल रमाइलो लाग्यो बस्दा। अनि कति पर्छ सर यो हाम्रो ब्रदर, सर भन्दा नि ब्रदर,
यो बनाएको 4500।
यो सोफा सिट बनाएको 4500?
सेटै बनायो भने सस्तो पर्छ, 14-15 हजारमा बन्छ।
हजुर हजुर हजुर।
अब एउटा मात्रै बनाउने हो भने पनि त्यसमा चाहिँ कस्टिङ लाग्छ।
त्यस्तोमा त अब खासै अब कस्टमरहरूलाई बस्नलाई त खासै त्यो चाहिँदैन, अब उहाँहरू त्यही धेरै बस्यो एक घन्टा त हो होइन।
आफ्नो लागि मात्रै बनाए भयो।
हो आफ्नो लागि चाहिँ कति पर्छ नि सिङ्गल?
त्यही 4000 3500मा बन्छ।
4000 3500। अलिक महँगो भयो कि डिस्काउन्ट हुन्छ कि?
सस्तो खाले कपडा राख्यो भने
अँ
2500मै बन्छ, तर यो सोफाको लागि चाहिँ राम्रो कपडा हाल्नुपर्छ कि।
ए 2500मा पनि आउने भयो।
आउने भयो, तर मेटेरियल कमजोर हुन्छ,
ग्यारेन्टी वारेन्टी पनि हुन्छ तपाईँको?
भइहाल्छ नि।
कति वर्षको हुन्छ?
राम्रो हाल्यो पनि 2 वर्ष 2.5 वर्ष हुन्छ। सस्तो राख्यो भने त अब त्यसको वारेन्टी नै भएन होइन।
सस्तोको त अब के वारेन्टी। अनि के यस्तै हो डिजाइनहरू चाहिँ तपाईँकोमा?
कुरो भयो। जस्तो भने त्यो त कपडा भयो, डिजाइन जस्तो गरी हुन्छ, डिजाइन पनि त्यस्तो छ कि।
ए डिजाइन चाहिँ यस्तो। ल ब्रदर, अनि कहिले बनाउनु छ नि त? म पनि एउटा फर्म मात्र राख्दाखेरि पनि ठिकै हुन्छ कि के हुन्छ? तपाईँ अलिकति जान्ने बुझ्ने मान्छे होइन, सिटको नर्मल बनाउँदा राम्रो कि यो यस्तो सोफा जस्तो बनाउँदा?
फर्म राखेर गर्ने नि। सोफा जस्तो बनायो भने फर्म सम केही राख्नै परेन, डाइरेक्टै यसमा अब फाइबर रुई हुन्छ, फर्म सम दबिँदैन।
ए केही राख्नु परेन? होइन मेरो त अनि यस्तो बसेको छ क्या यो, त्यो बस ड्राइभर बस्दा बस्दा त्यो।
त्यही त, त्यो बसेको छ भने त भित्रपट्टि स्प्रिङ गएको हुनसक्छ। त्यो सिट खोल्ने पहिले स्प्रिङ गएको छ भने स्प्रिङ हाल्ने, पत्ता हाल्ने, अनि त्यसपछिबाट चाहिँ अनि फर्म नर्मल कभर हाल्ने। त्यो नर्मल हाल्छ भने चाहिँ कभर के अरे हाल्नु पऱ्यो होइन, वाल फर्म हाल्नु पऱ्यो।
हजुर हजुर।
अब यो सोफा सेटहरू बनाउनु पर्छ भने चाहिँ त्यो नर्मल हेर्ने, वाइलिङ गएको छैन भने डाइरेक्ट हाल्दाखेरिमा फाइबर रुई हुन्छ, त्यसको अनुसारले त्यो दबिँदै दबिँदैन।
ल साथीहरू, यहाँ हाम्रो पसल रहेछ एउटा, ठ्याक्कै यहाँ हाम्रो साथीको भनौँ न एउटा होइन, ठ्याक्कै यहाँ बाटोमा देखिहालेँ। मलाई चाहिँ चाक दुख्यो कि एकदम चाक दुख्यो। अब तपाईँहरू पनि आउन सक्नुहुन्छ। पसलको नाम न्यू जेनेरेसन सिट मर्मत सर्भिस रहेछ। अनि के हो यस्तो यस्तो पनि हुँदो रहेछ है। ठ्याक्कै यस्तो चाक दुखेको छ कि साथीहरू कुरै छोड्नु न, मलाई त यो बस्दा बस्दा एकदम दब्बेछ। अब कहिले फुर्सद हुन्छ तपाईँको?
नम्बर लिएर जानु अनि मलाई कल गर्नु, के चाहिन्छ त्यो अनुसारले बनाउनु पऱ्यो कि।
नम्बर लिएर?
म 2 दिन 3 दिनको लागि चाहिँ प्याकेज छु म अहिले।
एकदम प्याक छ। तपाईँ दुईजना मात्र हो?
यो भाइ त भर्खर अहिले सिकेर आयो, अर्को दाइ छ।
ए भाइले यत्तिकै गरेको मात्रै?
यो दाइले सिक्छ कि सिक्दैन भनेर सिकेर आयो होला है।
यत्तिकै।
अरे लौडा, तू भी मशीन चलाता है।
ए यो त खतरनाक है। अब राजन, यो साइड साइडमा हाल्नु पऱ्यो यार।
ल यार हाम्रो कहिले फुर्सद हुन्छ यार?
साइड साइड होइन, म जान लाग्छु अब। हो,
कहाँ डेटिङ सेटिङ जान्ला
ब्रदर कहिले बनाउने त खै यार, चाक दुखेर मर्न आँटिसक्यो।
डेटिङ होइन, के हो, भिडियो नै बनिरहेको।
यहाँ हाम्रो ब्रदरलाई सोधौँ भनेको, मेरो यहाँ चाक दुखेर मर्न आँट्यो यार। मलाई त चाकको क्यान्सर
अब 3 दिनपछि, 3 दिनपछि।
3 दिनपछि, 3 दिनमा मलाई अनि चाकको क्यान्सर होला जस्तो भइसक्यो, एकदम गाह्रो भइसक्यो क्या, बस्नै नसक्ने।
भ्याउँदै भ्याउँदैन त्यसले अब
हेर्नु नि तपाईँले एकचोटि सिट हेर्नु त, तपाईँले हेऱ्यो भने थाहा हुन्छ क्या, कस्तो चाक दुखेर आम्मामा।
भ्याउँदै भ्याउँदैन अनि कता
हेर्नु भ्याउनुहुन्छ भने हेरिदिनु एकचोटि, उयो अगाडि गाडी राखेको छ हेर्नु न।
कहाँ
म त चाकको क्यान्सरले नै मर्छ जस्तो लागिसक्यो साथीहरू यार, लास्टै दुखेर एकदम गाह्रो भयो क्या मलाई त यार, समस्यै भयो नि यस्तो। यो हेर्नु त तपाईँले, यो चाकको क्यान्सरै हुन्छ कि यहाँ हेर्नु न राम्ररी हेर्नु त, कस्तो गाह्रो भएछ क्या मलाई। तपाईँले हेरेर अनुभव हुन्छ नि त। यतापट्टि ड्राइभरको यहाँ हेर्नु न कस्तो यो दबिएको रहेछ क्या, लिँदादेखि नै चिन्दादेखि नै यस्तै थियो क्या। हुन त उतापट्टि पनि छ त्यस्तै हो नि त। ए स्प्रिङ गएको के हो?
सब गइसक्यो।
स्प्रिङै गएको? अब के गर्नुपर्छ यसलाई?
यसको लागि यो सिटै निकालेर यो सबै निकालेर अनि त्यो निकालेर वारपार स्प्रिङ हाल्नुपर्छ कि टाइम लाग्छ कि।
हजुर स्प्रिङै हाल्नुपर्छ, एक दिनै लाग्छ क्या?
स्प्रिङ लाग्दैन। यो लगभग सिट कभर सबै ठिकै रहेछ होइन, केही प्रब्लम छैन। सिट हो यो सिट कभर पनि केही भएको छैन, यो फर्म दबेर गएको मात्रै हो होइन।
यहाँ हेर्नु नि यस्तो चुच्चो छ के। हजुर
यो स्प्रिङ हालेपछि ठिक हुन्छ।
ए स्प्रिङ मात्र हाले भयो, फर्मसम पनि गर्नु।
स्प्रिङ र एउटा स्प्रिङ र माथिबाट अझै एउटा फर्म लपक्क हालिदियो भने खतरै हुन्छ, केही गर्नै पर्दैन।
कति खर्च आउँछ यसमा?
यसमा गर्दाखेरि मात्रै 1000-1500 खर्च हुनु मात्रै हुन्छ, केही गर्नु पर्दैन।
ए 1000-1500। ल कहिले फुर्सद हुन्छ, नभए एकचोटि आउनु पऱ्यो। अब डिस्काउन्ट पनि दिनु न हाम्रो भिडियो हेरेर आउनु साथीहरूलाई।
फोन गरेर आउनु, इनकेस फोन गर्नु पऱ्यो, इनकेस भोलि फ्री छ भने म मिलाइदिन्छु कि।
तपाईँले अनि यो चारवटा
समीर भाइ एकछिनमा गयो हुँदैन? एकछिन ल ल ल।
तपाईँले अनि चाँडै बनायो भने कति पर्छ नि यो कभरहरूको के यस्तो डिजाइनमा?
के चाहिँ कभरै यस्तो डिजाइनमा गऱ्यो भने सस्तोमा बनायो भने 6000 पर्ने भयो, राम्रो मेटल नन स्क्र्याचमा गऱ्यो भने 8000 पर्ने भयो।
यो चाहिँ राम्रो हो यो कस्तो?
यो ठिकै खाले मिडियम खाले हो यो।
मिडियमको चाहिँ कति पर्छ नि?
मिडियमको चाहिँ 6000 पर्छ, सस्तोको चाहिँ 5000 पर्छ।
अब मैले भनेपछि ऊ मात्रै फेर्दा हुने भयो नि त, कभर फेर्नु पऱ्यो।
यो कभर सभर के फेर्नु पर्दैन,
ल साथीहरू तपाईँहरू पनि आउन सक्नुहुन्छ है। मलाई चाहिँ लास्टै चाक दुखेर यार बस्नै नसक्ने भयो है। हुन त मलाई अस्ति नै दिमागमा आएको थियो, अब ठ्याक्क
यत्रो भइसकेपछि आफूले छामेर हेर्नु सक्दैन, पुरै पुरै गएको
त्यो आइडिया हुनु पऱ्यो नि त, थाहा हुनु पऱ्यो नि त काम कहिले गरे भए पो।
किन यसो गरेको, यसो पुरै गइसकेको छ।
ए स्प्रिङै गयो है। तपाईँको नम्बर कहाँ छ यहाँ? हाम्रो दर्शकहरूले हेर्छ नि त, यही हो नम्बर। ल साथीहरू आउनु भए आउनु है तपाईँहरू पनि, म चाहिँ बनाउनु पऱ्यो। कहिले फुर्सद हुन्छ चाहिँ? पर्सि 3 दिनपछि?
3 दिन होइन, भोलि एकचोटि कल गर्नु, अब फ्री भयो भने भाइलाई लाएर भए पनि गराइदिन्छु कि।
ए ल ल, नभए भोलि गाडी छोडेर गइदिउँ कि?
लगिसकेको
म भोलि बाहिर पनि जानु छ, गाडी छोड्नु।
गाडी छोड्नै पर्दैन हुन्छ, एकछिन 1-2 घन्टा छोडे पनि भयो। भोलि आयो भने म खतरै बनाइदिन्छु। ल कल गरेर चाहिँ आउनु पऱ्यो।
भोलि आउँदा हुन्छ।
भाइसँग भयो भने जसलाई पनि लाएर
अलिकति डिस्काउन्ट हुन्छ कि भिडियो हेरेर आउनेहरूलाई?
डिस्काउन्ट भइहाल्छ नि,
ल डिस्काउन्ट हुन्छ अरे साथीहरू, आइदिनुहोस् ल। म पनि भोलि आउँछु, भोलि फोन गरेर आउनु पर्ला है त। ल साथीहरू अब लास्टै गाह्रो भएछ मलाई चाहिँ है। मैले अघि नै भनिसकेँ मलाई क्यान्सरै होला जस्तो भइसक्यो दुखेर क्या। त्यो समस्या निकाल्छ होला है सिटमा त्यसरी नराम्रो बसिरह्यो भने है, ब्यालेन्स बिग्रियो भने है, पछि पछि खतमै हुन्छ होला है, ढाडसाड कम्मर दुख्नेहरू होइन।
बिग्रिहाल्छ, खतम भइहाल्छ नि। त्यो पनि हुने भयो, यता फेरि सिट पनि बिग्रिने भयो, झन् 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 बिग्रिएर झन् झन् बिग्रिने हुन्छ, झन् झन् बिग्रिहाल्छ नि।
ए बिग्रिँदै जान्छ झन्। ए म त होइन त्यस्तै किनेको, अनि म त अति नै भयो क्या चाक दुखेर, अनि पछि
त्यही भएर किन्ने बेला आफूले हेर्नु पऱ्यो, सुरुमै मेन्टेन गर्नु पऱ्यो कि। जति जति जाँदै गएपछि अनि त्यो लुगा च्यात्दै च्यात्दै गएपछि झन् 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 त्यो सानो घाउबाट ठुलो घाउ हुन्छ हो नि।
ए पहिल्यै बनाउनु, सुरुमै बनाउनु पऱ्यो। थोरै खर्चमा पनि बन्छ होला है सुरुमा बनाउँदा।
सुरुमै बनायो भए त्यो त्यति पैसा खर्चै हुँदैन, 400-500 पनि बन्दैन।
त्यो बन्छ 400-500 नि।
अब अरू त सबै स्प्रिङ गएको छ, स्प्रिङ गएपछि स्प्रिङ किन्न पऱ्यो।
ए त्यो पनि तपाईँहरूले गर्छ? स्प्रिङ पनि हालिदिन्छ?
स्प्रिङ सिस्प्रिङ सब गएको छ भने नयाँ स्प्रिङ हाल्नु पऱ्यो।
ए
गएको छैन भने त्यसलाई नि मेन्टेन गर्न मिल्छ भने त्यसलाई मेन्टेन गऱ्यो।
कति बजी खोल्छ पसल तपाईँहरूको?
8 बजे।
8 बजी खोल्छ। ल भोलि एकचोटि आउनु पर्ला जस्तो। कति बजी फोन गरेर हिँड्नु पऱ्यो भने त, नभए अरूलाई भए पनि भनेर बनाइदिनु पऱ्यो ब्रदर, एकदम गाह्रो भयो।
फोन गर्नु पऱ्यो ल। ल ल ल, भोलि फोन गरेर चाहिँ आउनु, अनि म जसरी भए पनि बनाइदिन्छु।
ल ल ल।